परिवारले केही सानो भए पनि केही सानो तयारी गरेका छौँ। दिनभरि ज्याला मजदुरी गरेर खानेहरूको लागि यदि कसैलाई आवश्यक पर्यो भने हामीले यहाँ देख्न सक्नुहुन्छ 1-2 किलो भए पनि दाल, नुन र केही बोरा चामल ल्याएर केही सानो दुई चारजनालाई भए पनि 8-10 जनालाई भए पनि हामी केही सहयोग गर्न सकिन्छ भन्ने हेतुले हामीले यो सानो थोरै तयारी गरेका छौँ। सबैले सबैको लागि यसै गरी तयारी गर्ने भने कोही भोकैर बस्न पर्दैन। यो कोरोनाले महामारी फैलाएको बेलामा सम्पूर्णले सहयोग गरौँ। यो देख्न सक्नुहुन्छ, यो 100 ग्रुपद्वारा सञ्चालित यो निःशुल्क कपडा ब्याङ्कको गोदाम हो। यही गोदाममा हामीसँग भएको साधन र स्रोत ल्याएर हामी यहाँ केही तयारी गर्दैछौँ। हामी 100 ग्रुपको केही धेरै भेला हुन नहुने गर्दा हामी जम्मा 4जना सँगै हिँड्छौँ। अहिले हामी टोली, जुन टोली सँगै हिँड्छ त्यही टोली मात्र हिँड्छौँ, नयाँ टोलीसँग हामी भेटघाट गर्दैछौँ र हामी 4जना टोली मात्र छौँ अहिले। यसमा सहयोग दिने हाम्रो गोपाल चौधरी, अनि त्यसपछि चाहिँ हाम्रो सञ्जय चौधरी, विशाल मगर र म स्वयं छु। यहाँ देख्न सक्नुहुन्छ सानो केही हदसम्म भए पनि यसरी कपडा ब्याङ्क, जसले हामीले नाङ्गो मुक्त देश अभियान भनेर यताबाट ल्याएर यहाँ वासिङ मेसिनमा हामीले यहीँबाट निःशुल्क कपडा ब्याङ्क यहीँबाट सञ्चालन गरेका थियौँ, जहाँ वासिङ मेसिनमा कपडा धोएर यिनै कपडाहरू हाम्रै देशका दाजुभाइलाई चाहिँ हामीले बाँडेका थियौँ। यसैमा नेपाल र नेपालीलाई र नेपाल र नेपाली र राष्ट्र र राष्ट्रियतालाई कमजोर हुँदा र हामी गरिबको विशेष गरेर तल्लो वर्गको लागि हामी अभियान गर्छौँ। यसरी केही सानो सहयोग भए पनि हाम्रो एकजना बालाजु बस्ने हजुरआमाले आफ्नो वृद्ध भत्ताबाट म पनि केही सहयोग दिन्छु भनेर उहाँले भन्नुभयो, ल बाबु चामल बाँड्नु पर्यो, मेरो वृद्ध भत्ताबाट आएको म पैसा केही पैसा दिन्छु भन्नुभयो र एकजना 90 वर्षको आमाले मलाई एउटा म सहयोग गर्छु भन्नुभयो। त्यसपछि म उत्साहित भएँ र मेरो केही साथीभाइहरूबाट कलेक्सन गरेर यसरी म तयारी गरेको छु। अब दालहरूको लागि यसरी छुट्टै प्याकेट नुन ल्याएर केही हदसम्म भए पनि हामीले 30-40 जनाको लागि भए पनि दिन सकिन्छ। सबैले सबैको लागि यसै गरी सहयोग गर्ने भने कोही पनि भोकै बस्नु नपरोस् भनेर हामीले गरेको। आउनुहोस्, हातेमालो गर्नुहोस्, सबैले यो दुःखको घडीमा सहयोग गर्न सक्नुहुन्छ र एकले अर्काको सहयोग गर्यो भने कसैलाई अप्ठ्यारो पर्दैन। यी यसरी हामीले मास्क पनि केही बनायौँ र अहिले हामीले कोरोना कोबाट छेक्नको लागि केही हामीले पोसाक पनि हामीले बनाएका छौँ। हामीले अहिले कोरोनाबाट छेक्नको लागि सम्भावित भनेर हामीले टेकु हस्पिटलमा पठाएका छौँ। त्यो चेक गर्न टेकुमा रहन्छ, त्यो महाराजगञ्जमा रहेछ त्यो चेकजाक गर्ने। हामीले यसरी जति सक्दो गरेका छौँ। सबैले सहयोग गरौँ। हुन त बाहिर निक्लन नहुने हो, तर हामी 4जनाको टिम मात्र छौँ सँगै। हामी बाहिर 4जनाको टिम पनि हामी एक हप्तादेखि 4जनाबाट 5जना हामी भेटघाट गर्दैनौँ र एउटा टोली मास्कमा छ, एउटा टोली त्यो तयारी ऊहरू बनाउँदैछ, एउटा टोलीले सामान कलेक्सन गर्छ, वितरण गर्छ। हाम्रो ठाउँ ठाउँमा हामीले चार चारजना पाँच पाँचजनाको समूह बनाएर गरिरहेका छौँ। यो विपदको बेलामा कसैले कसैलाई गाली नगरिकन सबैजना जुटेर सबैजना मिलेर सहयोग गरौँ। यदि कसैलाई खानेपानीको आवश्यकता छ भने पनि अब घरको ट्याङ्कीमा त हाल्न पाउनु हुँदैन, यदि कुनै चोकमा टाढा टाढा बसेर त्यसको लागि नेपाल प्रहरीले चाहिँ अब ल्याइदिन्छ। महानगरीय प्रहरी सँग समन्वयन गरेर त्यहाँको महानगरीय प्रहरी कार्यालयको आयुक्त विश्वराज पोखरेल सरले यदि कहीँ खानेपानीको अभाव छ भने म ट्याङ्करमा झारिदिन्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ र उहाँले गर्नुहुन्छ पनि। र त्यसपछि केही हदसम्म हामीले यहाँ यी देख्न सक्नुहुन्छ, यसरी पानीको जारहरू स्ट्यान्ड बाई राखेका छौँ। यो पनि हामी वितरण गर्छौँ। पैसा तिरेर किन्न नसक्ने अवस्था भएको छ भने हाम्रो पहुँच र हाम्रो साधन र स्रोत भएसम्म यही चिजहरू हामीले सबैलाई चाहिँ हामी फ्रीमै दिन सक्छौँ र हामी रहे पो हाम्रो धन सम्पत्ति घर सबै हुन्छ। पहिला आफू बाँचौँ, अरूलाई बचाउँ र सम्पूर्णले सबैले सबैलाई सहयोग गरौँ भन्न चाहन्छु। सबैले सबैलाई भन्न चाहन्छु। र यस्तै गरी यहाँ यी केही हदसम्म हामीसँग धेरै साधन स्रोत छैन होइन, सबैजनालाई त्रास छ, डर छ होइन। यस बावजुद पनि हामीले सानो तयारी, खासै ठुलो तयारी होइन, 8-10 बोरा 10 बोरा जति चामल, 2 बोरा दाल, 2-3 प्याकेट तेल गरेर भयो भने थोरै मान्छेलाई सहयोग गर्ने मन न हो। थोपा थोपा कलेक्सन गरेर चाहिँ समुद्र बन्छ भने जस्तो हामीले सानो सहयोग गरेका छौँ। यसै गर्दा यो हाम्रोबाट सञ्चालित यो कपडा ब्याङ्क हो। हामी 100 ग्रुपलाई महिनाको 40-50 हजार यही व्यवस्थापन गर्न लाग्छ, गाह्रो छ। मैले भने नि, मेरो एकजना हजुरआमा, मैले मेरो शम्भु सान नाम त ठ्याक्क थाहा भएन, मेरो मम्मीको सानो बुवा सानी आमाको उसले आमाले भन्नुभयो शम्भु उप्रेती सानो भएको हजुरआमाले मेरो वृद्ध भत्ताबाट म केही दिन्छु बाबु, मजदुरी गरेर खाने मान्छेहरूको लागि केही गर्न पर्यो भन्नुभयो र त्यो उहाँको वचनबाट प्रेरित भएर मैले यसरी यो गरेको हो र सबैले सहयोग गर्नुभयो। अब सम्भवतः सबैजनाले बिस्तारै सहयोग गर्नुभयो र सहयोग आउने क्रम जारी छ। 500 1000 जति दिए नि यो दुःखको घडीमा पैसा ठुलो भन्दा पनि एउटा आपतकालीन अवस्थामा तत्काल उद्धार र खानपानको ठुल्ठुलो हो। म बाटोमा हिँड्दा देख्छु सयौँजना ग्यासको लाइनमा बसेको, अप्ठ्यारो छ। बाहिर ननिक्लौँ त घरमा पकाउने ग्यास र चामल छैन, घरमै बसौँ त रोगसँग डराएर भयो भने सचेत रहनुहोला, सबैजना सकभर भेटघाट नहुनुहोला म भनेर सबैलाई सचेत रहन चाहन्छु। र हामी जति सक्दो गरेका छौँ, हाम्रो सानो प्रयास हो यो, कुनै ठुलो र धेरै समुदायलाई हुँदैन, कमसेकम 8-10 जना 20-25 जनालाई हुनसक्छ र जति सक्दो गरेका छौँ र सबैजनाले गरौँ, यो सबै सुरक्षित रहौँ र सबैलाई सुरक्षित रहन आग्रह गरौँ। यी यहाँ के नै छ र यहाँ सिर्फ देख्न सक्नुहुन्छ एउटा पोको नुन छ। अहिले हामीलाई ताजा दाल तरकारी हामीलाई केही आवश्यक छैन, हामीलाई यो एउटा पोको नुन र यो दाल, हामीलाई बेसार मसला ताजा तरकारी केही चाहिँदैन, यही मुठी मुठी हालेर यही दाल र यो चामल र यो नुन हालेर दाल भात खाने काल पर्खने अहिले अवस्था त्यो हो। मिठो खाने र राम्रो लाउने बेला होइन यो। म भन्दै गरेको छु दाल भात खाने काल पर्खने बेला हो यो। अहिले काल पर्खन भन्दा पनि धेरै बाँच्नु छ, अन्यथा नलिनु होला। त्यही भने जस्तो हामीले जिउनु छ र आफू पनि बाँचेर अरूलाई पनि धेरै गर्नु छ। यो देशमा भएको अन्याय अत्याचारको कुरा पछि गरौँला, धेरै गर्नु छ। यो देशमा समानता ल्याउनु छ। हाम्रो 100 ग्रुपको उदय भएको अर्कै हो हाम्रो। तर हामी जहिले पनि राष्ट्र र राष्ट्रियतामा आन्तरिक होस् बाह्य होस्, जस्तो सुकै हस्तक्षेप हुँदा पनि, आन्तरिक र बाह्य जस्तो सुकै हस्तक्षेप हुँदा पनि हामी 100 ग्रुप तयारी अवस्थामा छौँ। अहिले त्यो पाटो भन्दा पनि अहिले देश र जनता बचाउने जिम्मेवारी छ। हामीसँग थोरै साधन स्रोत छ र त्यही भए पनि जति सक्छौँ एकदम अति आवश्यक हुने मान्छेहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 100 ग्रुपको पेजमा हाम्रो नम्बर छ र हाम्रो सबैजना भाइहरू खटिनु अहोरात्र खटिनु भएको छ। बब्लु गुप्ता, विक्रम ओली, अन्सु यादव, मिलन बोगटी, त्यसपछि हाम्रो भाइहरू धेरै भाइहरू हुनुहुन्छ र सबैजना खटिनु भएको छ। धुन्चु भाइले त मास्क बनाउनको लागि आफूले धेरै खटिनु भएको छ र धुन्चु भाइको पहलमा त्यो कोरोना प्रतिरोधात्मक कपडा पनि तयारीको लागि उहाँले टेकुबाट महाराजगञ्ज चेक जाँचको लागि कतिको यो इफेक्ट छ भनेर उहाँ जानुभएको छ। हाम्रो भाइहरू पनि अहोरात्र खटिनु भएको छ। हाम्रो विवेक भाइ खटिनु भएको छ लगायत सम्पूर्ण भाइहरू आफ्नो क्षेत्रमा हामी धेरैजना भेला हुँदैनौँ, 4-5 जना मात्र। अहिले मसँग 5-4 जना मात्रै तयारी अवस्थामा हुनुहुन्छ। हामीसँग गाडीहरू पनि छ र यो हिसाबले खटिरहेका छौँ। सबैले सबैको सहयोग गरौँ, कसैले कसैलाई गाली गर्न भन्दा नि यो कोरोनाबाट सबैजना बचौँ र त्यसपछिको अभियान हामी पनि बाँचौँ र तपाईँ पनि बाँचौँ, सबैजना आफू पनि बाँचेर अरूलाई बचाउँ र त्यसपछिको भावी योजना कार्यान्वयन त हाम्रो छँदैछ। यही भन्दै र यो दुःखको घडीमा केही भए पनि एउटा दुखेको घाउमा मलम लाउन सक्छु, टाउको दुखेको व्यक्तिलाई सिटामल दिन सक्छु भन्ने एउटा सानो प्रयास, कुनै ठुलो प्रयास होइन, यो एउटा सानो प्रयास हो। यसैले सबैले सुरुवात गरिदिनु हुन भन्दै म यो लाइभबाट बिदा हुन्छु। सबैलाई हस् धन्यवाद, नमस्ते। र आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ, हात धुवाउँ। म पनि घरबाट बाहिर निक्लेको छु, म यो कपडा चेन्ज गर्छु, नुहाउँछु होइन, सेनिटाइजहरू बारम्बार लगाउँछु होइन, सबै कुरा मैले यसरी अब सबैजनाले ल कति बाहिर हिँडेको भन्नु होला, यो पनि लगाउँछु, यो कपडाहरू सबै यो वासिङ मेसिनमा धुन्छु र सबै कपडाहरू फेरेर म अर्को कपडा लगाएर घर जान्छु। म मात्रै सुरक्षित भएर भएन, हामीसँग सम्पर्क हुने सबैजना भेटघाट गरी सबैजना सुरक्षित रहनुहोला यो महामारीबाट भन्दै म बिदा हुन्छु। हस् धन्यवाद, नमस्ते।
हुन्छ।